टिकटकमा थु तँलाई पनि त टिक मैले छोरीलाई र बहिनीलाई दुई हात जोडेर माफी मागेँ, किनकि त्यो मेरो बहिनी जस्तो हो, छोरी हो।
तैँले म तसँग घुँडै माग्दैन माफी, तसँग किन माग्नु? मलाई तेरो माफी पनि चाहिएन, मलाई तेरो माफी मैले तँलाई मेरो छोरीलाई यहाँ सुन माफी, यसलाई मेरो छोरी, मलाई तेरो माफी चाहिएन, तेरो माफी मलाई चाहिएन, मेरो छोरीलाई माफी
किन माफीमा अल्झिरहेको छिस् त अहिले त? तँलाई किन माफीमै अल्झिरहेको छिस् त भन्छ? किन चाहियो मलाई तेरो माफी चाहियो नि त, तैँले त मलाई नराम्रो भनेको छस् नि त।
ल मेरो छोरी यहाँ सुन, तैँले मेरो बुढीलाई मेरो छोरीलाई माफी माग, तेरो माफी मलाई चाहिँदैन।
अनि सुन, मैले तँलाई माफी मागेपछि तैँले मलाई माग्नु पर्दैन, किनकि तैँले पनि त मलाई यति घटिया शब्द बोलेको छस्।
तैँले 6 मिनटसम्म गाली, कुन चाहिँ बाउ सहेर बस्छ भन् त, कुन चाहिँ बाउले सहेर बस्छ?
भाइहरूले अगाडि नै भनेका छन्, हेर अब म तँसँग जोडिन, अब म तँसँग जोडिन, कुन चाहिँ बाउ चाहिँ? अनि म चाहिँ कसको छोरी त?
कसले सहन सक्छ त्यत्रो गाली गर्दा?
म तिम्रो अरूको छोरी होइन।
तँलाई सरी भन्, मलाई तेरो ना भोलिदेखि तेरो नाक मुख कहीँ हेर्नु पनि छैन, तँलाई चिन्नु पनि छैन।
त मलाई सरी, त पनि सरी भन्, बल्ल भन्। मैले त भनेको, त भन्, त भन्, भन्दिनँ।
तँलाई मैले गु खाएको छु, मैले गु चलाएर मैले गु खाएको छु मैले, हे भगवान्।
तैँले मलाई भनेको
यो छोरी चाहिँ बिचमा किन ल्याएको होला है?
यहाँ सरी भन्, यिनीहरूलाई सरी भन्छ कि नै?
यो लाइभमा चाहिँ छोरी किन देखाउनु
यिनीहरूलाई सरी भन्छ।
त भन् पहिला, त पनि भन्, त पनि भन्।
क्या?
म त भनेको, मैले त भनेको, मैले त यो छोरीलाई र यो सानो छोरीलाई र गीतुलाई मैले गलत बोलेको हो।
तँलाई म किन भन्नु, यिनीहरूलाई सरी भन्न त।
तैँले मलाई बाध्य बनाओस्, म दुईटा छोरी र गीतुलाई सरी माग्छु, दुई हात जोडेर। त माग, अब मलाई माग।
ल हेर कति बाठो छ यो,
तेरो सरी मलाई चाहिँदैन पनि चाहिँदैन, त जा चल फुट पाक।
हो त भनेको भ्युजकै लागि बस्या हो टिकटकमा। थु तँलाई पनि, त टिकटकमा त म त दुई हात
देख्नु भयो नि साथीहरू। यसले
हो, मागिदिनु।
जोडेरै माफी माग्छु, किनकि मैले गीतुलाई र छोरीलाई त्यस्तो भन्नु हुँदैन थियो।
अनि लोकेश दाइ सुन्नु न, यसको लागि माफ मागिदिनुहोस् हो।
म दुई हात जोडेरै माफी माग्छु। तिम्रो बुढोले मलाई बाध्य बनायो, मैले बोले बहिनी, त्यसमा म सरी माग्छु। ल भन।
हो, अनि लोकेश दाइ तपाईँ त्यो वाला कमेन्टको लागि ऊ सुरुमा दिलले माग्नु भयो, तपाईँ पनि त्यो वाला कमेन्टको लागि माफ मागिदिनु अनि कन्ट्रोभर्सी पनि।
लागेर बेकार के तिमी ल भयो छोड, जा चल फुट, काम छैन तिमीसँग।
ल हेर, ल हेर, खासमा झगडा चाहिँ ऊ त्यही भाइको अन्तिममा आउने भाइको लाइभमा भएको हो नि त। उसले भन्यो नि त होइन, तपाईँहरू दुईजनाकै गल्ती छ होइन। अनि रोशनाले छुट्टै तरिकाले उसले माफी मागेको छ नि साथीहरू, माफी मागिसक्यो नि, माफी मागिसकेपछि नि यसले कन्टेन्ट बनायो। हेर्नु, म रोशनाकोमा एक छाक खाएको यसले देखाइ भनेर पहिला हेरौँ है, यो यसको भिडियो हेरौँ होइन, त्यसपछि सिरियस रूपमा कुरा गरौँला है, यसले कस्तो खालको बनाएको छ कन्टेन्ट भनेर।
मेरो घरमा आएर भात घिचेको थिइस् त खान नपार बिर्सिस।
यी एक छाक भात खाएको यी यसरी सुनाउँदैछ, यसरी सराप्दैछ। तँलाई मैले एक महिना पुग्ने गरी पठाउँदैछु यो 5 किलो चामल, सरी 8 किलोको चामलको कट्टा।
ल हेर्नु है,
तँलाई मैले यो प्याज टमाटर 1 केजी, 1 केजी प्याज र टमाटर, अनि यो आलु 1 किलो आलु। ल तैँले मलाई एक छाक भात खुवाएको होइन, साह्रै सुनाइस्। आमामा, 1 वर्ष अगाडिको, सरी 2 वर्ष अगाडिको त्यो भात खुवाएको आमा सुनाइस् तैँले।
अब रोशनाले पनि फेरि यसमा रिप्लाई भिडियो बनाएको छ, हेर्नु होला है।
ल यो तँलाई म कुरियर गर्दैछु, त्यहाँ कुरियरमा गएर रिसिभ गरेस् त्यहाँ।
यसले कन्टेन्टको रूपमा लिएको थियो क्या। अब ऊ रोशनाको
तिमी पनि मान्छे यार, के ल्याएको हेर त्यहाँ, लोकेशले पठाइदिएछ सबै कुरो।
के ल्यायो, के पठाएछ?
हेर न त्यहाँ के के छ।
ए हिजो चामल पठा भन्दै यतिखेर आइपुगेछ, हिजै आउनु पर्थ्यो, टाढा भएर क्या।
उहाँ कुरियरको भाइ डराएर दिदीलाई नपठाउने है, दाइलाई यहाँ आउनु दाइ भन्दै।
ओहो चामल त मैले त्यसलाई मसिनो बासमती पठाएको थिएँ त है, खुवा थिएँ त, मोटो चामल पो पठाएको छ त, त्यो पनि ठिकै छ, अलि धेरै पठाएछ नि त, ठिकै छ।
अनि त ल।
ओहो टमाटर पनि महँगो बेलाको टमाटर समाटर पनि पठाएछ है केटोले, आइपुगेछ। ओ my God, यो चाहिँ अचार बनाएर खुवाएको थिएँ त्यही भएर होला।
होला होला
आलु प्याज मात्रै पठाएछ त। अनि मैले त त्यसलाई त पनिर पनि खुवाएको थिएँ त मैले मासु मकानमा।
हो, पनिर पनि ले अब रसगुल्ला।
अनि रसभरी र खोइ त रसगुल्ला चाहिँ, त्यो चाहिँ छुटेछ है लोके, त्यो चाहिँ छुटेछ रसभरी र रसगुल्ला चाहिँ।
हो, यसले रोशनाले त्यत्रो त्यसको श्रीमतीलाई छोरीलाई गाली गरेको त्यसलाई एकदमै पीडा भएको थियो भने त्यसले कन्टेन्ट बनाइराखेको थियो कि त्यत्रो गाली पाउँदा रोशनाले त्यत्रो गाली गरेको थियो होइन त्यसको श्रीमती र छोरीलाई, अनि त्यसले कन्टेन्ट बनाइराखेको थियो हाँसी खुसी, म त्यसकोमा खाना खाएको थिएँ अरे, यो म फिर्ता गर्छु यो अनि त्यान भनेर उसले पब्लिकलाई एकदमै इन्जोय गराइराखेको थियो। हेर्नु साथी, फेरि त्यसको दिमागमा के रन्केछ, हिजो लाइभमा आएर यसरी थुक्यो क्या। अनि रोशनाले चाहिँ आफूले गरेको गल्तीमा चाहिँ उसले हात जोडेर माफी मागेको छ। त्यो बच्चालाई बिचमा ल्याएरै माफी मगाउनु पर्ने हो र, त्यो बच्चाको अनुहार देखाउनै पर्ने हो र होइन? यदि यो भाइ सत्य हुन्थ्यो भने उसले आफ्नो छोरी र श्रीमतीको लागि यत्रो स्ट्यान्ड लिँदैछ भने यसले पनि त भन्न बाँकी त छोडेको थिएन नि त। भालु राणी यस्तो उस्तो त भिसीकलमा जाने इधर उधर भनेर यसले पनि भनेको थियो। अनि जुन भाइको लाइफमा गएर यसले यत्रो चर्तेकला भएको थियो, यो यत्रो घटना घटेको थियो, यत्रो झगडा उत्पात मचिएको थियो, त्यो भाइले चाहिँ पहिला दिदीले सुरुवात गरे पनि त्यस्तो त्यो उसको बुढी र उसको छोरीलाई चाहिँ तपाईँले भिसीकलमा जाने इधर उधर भनिसकेपछि मात्र होइन रोशनाले यस्तो गाली गरेको हो दाइ तपाईँ पनि माफी माग्नु भन्दाखेरि उसलाई आउट गरिदियो लाइभबाट होइन, कटअप गरिदियो त निस्किए भनेर। किनभने गल्ती त यो केटाको पनि छ क्या, यो लोकेश भन्ने भाइको पनि गल्ती छ, तर यसले त यो झुकेन नि त, यसले अन्तिममा थुकेर गयो।
होइन, थुकेर गयो। तेरो श्रीमतीलाई छोरीलाई भन्दाखेरि चाहिँ तँलाई गाह्रो पर्यो। अनि अर्का श्रीमतीलाई अर्का छोरीलाई, त्यो रोशना अर्काको छोरी होइन, रोशना अर्का श्रीमती होइन, अनि त्यसलाई चाहिँ त तैँले थुक्न पनि भ्याउने होइन, तैँले राणी बेस्या राणी फलाना अलाना भिसीकलमा जाने भन्ने त होइन, तैँले भन्न सक्ने, अनि तैँले चाहिँ माफी माग्न नसक्ने। यो मान्छेको सपोर्ट लिएर तपाईँहरू जति पनि बोल्दै हुनुहुन्छ नि, मलाई भन्दै हुनुहुन्छ नि रोशनाको सपोर्ट लिइस् रे, दुईजनै गल्ती छन्। सुरुवात रोशनाले गर्यो, ए त यताउता भनेर त्योसम्म मात्र थियो। जब उसले भिसी कल भन्यो नि, तब रोशनाले आफ्नो दिमागलाई के अरे आउट अफ गयो क्या, आउट अफ माइन्ड गएर अनि गाली गर्यो। तर गाली गरिसकेपछि उसले माफ माग्यो होइन, माफ मागिसकेपछि त यो कुरा सर्ट आउट गर्न सकिन्थ्यो नि, होइन? उसले कन्टेन्टको रूपमा उसले भिडियो बनाउन थाल्यो, फेसबुकतिर कन्टेन्ट बनाउन थाल्यो, फलाना कहाँ म खाना खान गएको थिएँ, मलाई गु खाए जत्तिकै पछुतो भएको छ यो त्यो भनेर कन्टेन्ट बनाउन थाल्यो, रमाइलोको रूपमा लिन थाल्यो। फेरि हिजो आएर जङ्गेर उसलाई थुक्न थाल्यो। देख्नुभयो साथीहरू, यो भनेको दुईजनाकै गल्ती। त्यो लोकेशले पनि माफी चाहिँ माग्नु पर्थ्यो क्या, तर ऊ अह, उसले चाहिँ बस मै हुँ, मै ठुलो, मेरो श्रीमती मेरो छोरी मात्र भन्यो क्या। अनि तपाईँहरू रोशनालाई मात्र गाली गर्दैनौ होला, उसले बोलेको गलत होला, तर लेखाइ चाहिँ त्यो लोकेशको पनि गलत थियो। हिजोको लाइभमा सुन्न नसक्ने तरिकाले उसले पछि आफ्नो उसमा पनि गाली गरिराखेको थियो कि राणी फुडी मादर चोद भन्दै थियो। ल हेर्नु त, अनि त्यसो गाली गर्ने यो चाहिँ सभ्य पुरुष हो? कसरी जज गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ? सो प्लिज कमेन्ट गर्नु होला।